यो हुनु थियो, ढिलो चाँडोको कुरा हो, यो सायदै पहिल्यै हुनुपर्ने चिजहरू थियो। यो हुन्थ्यो पनि, आज नभए भोलि, भोलि नभए पर्सि हुनै पर्ने थियो, भयो पनि। अनि अब यत्रो मान्छे अब नमरे हुन्थ्यो, यत्रो नजले हुन्थ्यो जस्तो लाग्छ हामीलाई, तर यो नेचरै यही हो कि हुन्छ, नेचरै यही हो। मैले केही बनाइरहेको छु भने त्यो चिजले मलाई पनि बनाइरहेको छ कि, त्यो चिजले मसँग पनि केही सेक्रिफाइस मागिरहेको हुन्छ कि, मैले त्यो सेक्रिफाइस नगरिकनै त्यो बन्दै बन्दैन कि। जस्तो म मुस्ताङमा छु, मैले केही बनाउन खोजिरहेको छु भने मलाई यो नेचरले चेन्ज गराउँछ कि, आफू जस्तै बनाउँछ कि, अल्टिमेटली म यो चेन्ज भयो भने त्यो पनि बन्छ कि। त्यो सेक्रिफाइसहरू नै यही हो कि। अब त्यो भन्दा भन्दै पनि कति आमाहरू बिचरा त्यो सोसल मिडियामा देखिरहेछ, त्यो हुन्छ नि जसलाई पऱ्यो उसलाई थाहा छ कि, यस्तो फिल नहोस् कि मेरो सन्तानहरू मऱ्यो केही पाएन टाइपको चाहिँ फिल नहोस् कि, एटलिस्ट यो होस् कि मेरो हुन्छ नि जे जति गए पनि देशले त एउटा निकास पायो हुन्छ नि, त्यो प्राउड वाउवाला हुन्छ नि, देशको लागि भन्नेवाला प्राउड मोमेन्ट चाहिँ ल्याउँ, सबैजना मिलेर बसौँ, त्यही हो। सबभन्दा ठुलो एकता हो, एकजुट भएर बसौँ, नटुटौँ। देशले पक्कै पनि अब चाहिँ केही बेटर होला, अब पनि केही बेटर भएन भने फेरि अर्को क्रान्ति त हुन्छ नै, नहुने होइन, कुन फर्ममा कति वर्षपछि हुन्छ भन्ने कुरा हो। तर फेरि किन अर्कोमा जाने कि, अहिले त हाम्रोमा अपर्च्युनिटी आएको छ भने यहीँबाट सकेसम्म बेटर चिजहरू गरौँ, त्यही हो। यति भन्छु, यति नै भन्छु यार, के भन्ने। म प्रोसेसै गर्न, धेरै मान्छेहरूले प्रोसेस गर्न सकेको छैन, म आफै पनि कति चिजहरूमा अल्झिरहेको छु, कति चिजहरू गर्न खोजिरहेको छु, भइरहेको छैन, आफ्नै चिजहरूमा थियो कि अल अफ सडन यो आयो, यो चिजहरू साइड लगायो कि अब यहाँबाट केही न केही चिजहरू आओस् भन्ने मात्रै छ कि। अनि यो एकदमै गाह्रो चिज हो, एकदमै नराम्रो समय हो, तर एकदमै सुनौलो समय पनि हो कि मलाई चाहिँ त्यो फिल भएको छ अहिले। आफ्नो तर्फबाट जहाँ जति सकिन्छ खबरदारी गर्दै गरौँ,